हेलो साथीहरू, यो भिडियोमा स्याङ्जाका कैलाश मगर भाइ जो फ्रेन्च फरेन लिजनमा भर्ती लागेर 4 महिनाको ट्रेनिङ सकाएर पनि अहिले काभलरी रेजिमेन्टमा गइसकेका रहेछन्। उनै भाइलाई कङ्ग्रेचुलेसन भन्नको लागि र उनै कैलाश मगर भाइको फ्रेन्च फरेन लिजनमा भर्ती लागेको सफलताको स्टोरी तपाईँहरूलाई सेयर गरेर जो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि ट्राई गरिराख्नु भएको छ, जाने सोचमा हुनुहुन्छ, प्रिपरेसन गरिराख्नु भएको छ, उहाँहरूलाई कैलाश मगर भाइको फ्रेन्च फरेन लिजनमा भर्ती लागेको सफलताको स्टोरी सुनाएर चाहिँ तपाईँहरूलाई मोटिभेट गर्नको लागि चाहिँ यो भिडियो बनाउँदैछु। कैलाश मगर भाइले चाहिँ मलाई केही बेर अगाडि कल गरेको थियो र उसले भन्दै थियो, दाइ म फ्रेन्च फरेन लिजनमा भर्ती लागेर पनि ट्रेनिङ सकाएर अहिले काभलरी रेजिमेन्टमा आइसकेको छु। फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि तपाईँले धेरै ठुलो हेल्प गरिदिनु भयो, गाइड गरिदिनु भयो, त्यसैले तपाईँलाई धन्यवाद दिनको लागि मैले यो कल गरेको भनेर चाहिँ उसले मलाई भन्दै थियो। वेल, कैलाश मगर भाइ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि मैले त्यति ठुलो क्रेडिट लिन सक्दिनँ पनि, चाहन्न पनि र त्यो होइन पनि। मैले थोरै हेल्प गरेँ होला, गाइड गरेँ होला, but then that's not enough to be the French foreign legionnaire. त्यो चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि पर्याप्त हुँदै हुँदैन। फ्रेन्च फरेन लिजनमा कैलाश मगर भाइ भर्ती लाग्नुको कारण भनेको उनको मेहनत, उनको परिश्रम र उनको लगन हो। सो तपाईँहरू पनि कैलाश मगर जस्तो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न चाहनुहुन्छ भने तपाईँहरू पनि कैलाश मगर जस्तो मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस् र लागि पर्नुहोस्। तपाईँहरू पनि फ्रेन्च फरेन लिजनमा कैलाश मगर जस्तो भर्ती लाग्न सक्नुहुनेछ। नेपालीमा एउटा भनाइ छ, जित्नेले सधैँ उपाय खोज्छ अरे, हार्नेले सधैँ बहाना खोज्छ अरे। सो तपाईँहरू चाहिँ लुजर बनेर चाहिँ बहाना खोज्ने काम नगर्नुहोस्, विनर बन्ने कोसिस गर्नुहोस्, सधैँ उपाय खोज्ने कोसिस गर्नुहोस्। सो कङ्ग्रेचुलेसन्स कैलाश मगर भाइ, अझै धेरै मेहनत गर्नु र फ्रेन्च फरेन लिजनमा पनि तिमी धेरै माथि पुग्नु, मेरो यही विस छ। Thank you so much.